भरोसा।
भरोसा।
ए श्यामखुरी, छिटो आऊ, छिटो आऊ, छिटो आऊ। त्यहाँ के अरे सहर त टाढा पो छ त, प्लेनमा जाने हो र बसमा जाने हो? छिटो आऊ त।
आउँदैछु, बाबाको लागि मोटो भोटमा प्याक गरेर।
ल बाबु, अब राम्रोसँग पढ, हामी काठमाडौँसम्म पुगेर आइहाल्छौँ।
हुन्छ बाबा।
ल।
बाउ छोरी छिटो जाने बेला भएन?
अब जाने, अब हामी अब जान्छौँ अब। ल जानुपर्छ नानी, ल हिँड, यहाँ अब ढिलो हुन्छ फेरि।
पुगेपछि कति अल्मल नगर्नु, घर आउनु है।
ल ल, ज्यादा भाषण नगर, ससुराली जान लाग्यो र सालीलाई जिस्काउन।
साली र ससुराली तपाईँको मुखबाट कहिले गएन है।
ल ल, अब नगर, ल जाउँ नानी। सब बोल।
ल छोरा, मैले तिम्रो झोलामा टिकिरहेर हालेको छु। ल।
ए बाबा, सहर किन बेकारमा जाने?
बेकारमा नभन्न, त्यहाँ सहरमा गयो भने डाक्टर इन्जिनियर के के पढ्न पाइन्छ। त्यहाँ थोडा मेरो पैसाले पढाउला, त्यहाँ दाइको पैसाले पढाइदिनु लाग्नु भएको छ। त्यहाँ सर्प पनि मर्ने, लठी पनि नभाँचिने। ल हिँड खुरुक्क जाउँ, ल हिँड।
नजाने के?
ल हिँड खुरुक्क।
म नजाने।
खुरुक्क हिँड भने।
नजाने के?
पछि नमानेर ल हिँड खुरुक्क। नमस्कार दाजु भाउजू।
ए नमस्कार, आइपुग्यो? अनि धेरै दिनपछि पो आयो त, के छ गाउँघरको हालखबर?
सबै ठिक छ दाइ, सबै ठिक छ, आराम कुशल छ।
हजुर।
अनि सबै ठिकै छ। अब दाइले भने जस्तै मैले छोरीलाई अब यहाँ लिएर आएँ। अब दुईजना अब छोराछोरीलाई पढाउन गाह्रो भयो। अनि दाइलाई मैले यसो अब पढाइदिनुहुन्छ भनेर मैले दाइले भनेअनुसार मैले यहाँ लिएर आएँ। अब घरको काम पनि गरिहाल्छ, होटल पनि चलाइहाल्छन्, काम धेरै कुरा जानेछन्। अब
ठिकै छ। आखिर तिम्रो छोरी पनि मेरै छोरी हो नि त। अब मेरो पनि सन्तान छैन नि र है।
हजुर।
म यिनलाई आफ्नै छोरी सम्झेर राम्रोसँग पढाइदिन्छु। छोरीको लागि चाहिँ चिन्ता नगरे हुन्छ, बरु गाउँतिर चाहिँ आफ्नो उन्नति चाहिँ गर्दै
हुन्छ दाइ। अब म अब छोरीलाई तपाईँलाई जिम्मा लगाएर अब म फर्की पनि हाल्नुपर्छ। घरतिर काम धेरै छ। अब बुहारीले मात्र सबै काम गर्न अलिक गाह्रो छ। अब त्यस कारणले म फर्की पनि हाल्छु। अब आज अब हतार पनि छ, म लाग्छु अब दाइ।
आज बसौँ न बाबु, भोलि जाँदा नि हुन्छ नि।
त्यही त होइन भाउजू, काम धेरै छ, त्यस कारण हतारमा छु, त्यसैले म लाग्छु पनि। ल।
ल ल ल, बिस्तारै जानु, तर छोरीको चिन्ता गर्नु पर्दैन।
ल।
म छु।
बस ल ल।
मलाई।
कति खान सकेको, अझै पुगेन?
त्यत्रो लागिसक्यो, लागेको छैन भन्छ। पहिला उधारो खाएको तिर्न, अनि कडा सेन्टरमा दिउँला।
आफ्नै खाएको हो, पैसा भएको जम्का जम सकाइदिन्छ, म छैन।
प्योर कोदोको तिम पानी सेन्देरेम भइगयो लाग्नु। यो रक्सी जति खाए नि लाग्दै लाग्दैन।
धाकभन्दा धक्कु ठुलो, हिँड्न लायो खुट्टा लुलो भनेको यही हो। खाना आयो नतिर्यो, उधारो खायो, भोलि तिर्छु भन्यो हिँड्यो। आज पनि तिर्नस् भने नि गोरु चुटे चाहिँ चुट्छु म तँलाई।
मलाई रिस उठ्दै उठ्दैन, उठेपछि म चुप लागेर बस्नै सक्दैन। कुरा आयो होइन पैसाको, मेरो श्री सम्पत्तिको बारेमा सुन्न चाहन्छु। मेरो न्यु रोडमा 5 रोपनी जग्गा छ, 5 रोपनी। 10वटा त मेरो घरै छ। हेलिकप्टर त झन् कति हो कति हो, हेलिकप्टरै रातो पहेँलो निलो कालो कति हो कति हो।
लौ न, के भयो मेरो बुढाले? लौ न, गयो। ए बुढा, के भयो? उठ्नु त। बुढा, के भयो? उठ्नु त। के भयो? के भयो? के गर्नुभयो?
के भयो?
बेहोस भएर ढल्नु भयो त। तिमी जेसुकै भन, पहिला पैसाको पिठो कमाएर लिएर आऊ, अनि त्यस पछाडि मात्रै बोर्डिङ स्कुलमा पढाउने यो गर्ने हो। म सक्दिनँ यो जुठो भाँडा माझेर यो तिम्रो भाइको छोरीलाई पढाउनको लागि।
कस्तो कुरा गर्छौ भने, आफ्नै सहोदर भाइको छोरी हो, अर्काको हो र? हाम्रो पनि त सन्तान छ नि। स्याङकुरीलाई छोरी बनाएर एडप्ट गरौँ न, हाम्रो मात्रै बुढेसकालको सहारा चाहिँदैन भन त।
छी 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 छी, के छोरी ल्याएर पाल्ने भनेको त? मेरो दाइको पनि त छोरा छ नि, दाइको छोरा ल्याएर पाल्छु नि मैले।
हो हो, तिम्रो माइतीबाट ल्याउने हो भने म बरु निसन्तानै बसौँला, मलाई कोही ल्याउनु पर्दैन।
सँगै बसेर यसो कुरा गरौँ, घर सल्लाह गरौँ भनेको जहिले कुरा के हो के हो यस्तो यो। म पनि मेरो भोलि दाइको छोरा लिएर आएर भाइ ल्याएर पाल्छु, पढाउँछु, हुर्काउँछु, बढाउँछु, के चाहिँ गर्दो रहेछौ हेरौँला नि म पनि।
खालि माइती माइती माइती, घरको चाहिँ फिटिकै मतलब छैन, माइतीको चाहिँ भुस्या कुकुर पनि प्यारो हुन्छ। कहिले बुझ्दिनँ यो आइमा। बुढेसकालको सहारा एउटा छोरी ल्याएर पालौँ भन्दा पनि यत्रो रनाको मचाउ।
Password of is also called as the light favor in the
कति ठुलो स्वरले कराएको घोक्रो सुक्ने गरेर अर्कालाई डिस्टर्ब हुन्छ भन्ने थाहा छैन।
चिन्ता नगर नानी, तिम्रो ठुलो बाबा छँदैछ नि, म पढाइहाल्छु नि तिमीलाई। ठुली आमा कुरा लिएर चित्त नदुखाउ है।
प्लिज। हामी आज खुत्रुके बचतको बारेमा पढ्छौँ, हुन्छ? यो थाहा छ? के हो यो? खुत्रुके हो। ल ठिक छ, हामीले अहिले खुत्रुके फोर्नु हुँदैन, किनभने खुत्रुकेमा पैसा धेरै जम्मा भइसकेपछि हामीले विभिन्न कामहरूमा प्रयोग गर्न सक्छौँ।
सर नमस्ते।
नमस्ते।
सर, यो मेरो भाइको छोरी हो।
ए हजुर हजुर,
हिजो नि मैले स्कुलमा भर्ना गरिदिइसकेँ।
ए यहाँ भर्ना गरिसक्नुभयो? ए ल ठिक छ, राम्रो।
नानीलाई राम्रोसँग पढाइदिनु।
ए हस् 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 हस्, ल नानी गएर क्लासमा बस त।
हजुर सर।
हस् हस् हस्।
के हो, स्कुलमा आउनुभयो?
हजुर, स्कुलमा।
अरूको सन्तानलाई के मरिहत्ते गर्नुहुन्छ? मेरै छोरालाई पढाइदिन तपाईँ सक्नुहुन्छ भने।
हो त, आमालाई पैसामा कति गाह्रो भएको छ।
आफ्नो र अर्काको के कुरो भयो? माने ढुङ्गा पनि देउता, नमाने देउता पनि ढुङ्गा। यी त मेरो आफ्नै सहोदर भाइको छोरी हो, यो त मेरो कर्तव्य हो। मैले त आफ्नो कर्तव्य पुरा गरेको हो। हस् त, म लागेँ।
कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबार। ठिक छ।
त मेरो ठाउँमा बस्ने हो?
मेरो ठाउँमा बस्ने हो? मेरो ठाउँमा बस्ने?
भनेको पर्दैन भनेर।
ओइ, स्कुलमा आएर एक्सर्साइज भएर झर गर्ने हो, आफ्नो बाटो जाऊ। कस्तो कस्तो आउँछ स्कुलमा झगडा गर्न।
ल यो भाँडा धो, राम्रोसँग धुने है, फेरि सबै जुठै हुन्छ नि फेरि। यहाँ कपडा पनि छ, कपडा पनि अलि राम्रोसँग धुने, जानु पर्दैन स्कुल सिस्कुल। को ठुलो भएको छ र स्कुल गएर?
अझै एक्जाम छ।
के को एक्जाम नै छ एक्जाम अहिले? अब यो घरको र होटलको काम चाहिँ अनि तेरो बाउ आएर गरिदिन्छ यहाँ, त्यत्तिकै बसी बसी घिच्न पाइन्छ?
अनि स्कुलबाट आएर कति हुन्छ? आमा स्कुल नभए भएन।
हेरौँ ल कसरी जाँदो रहेछस् स्कुल, म पनि थापाकाजीको छोरी हो।
कति गरेर कि बच्चालाई जहाँ चाहिरहेछ पढ्न देऊ न, जहाँ सिधेपछि त काम गरिहाल्छ नि। यस्तै हो भने चाहिँ
के यस्तै हो भने धेरै नघुर्क्याउ मलाई, गए हुन्छ बाउछोरी नै गाउँतिर। यहाँ पसलमा मलाई कसले सघाएको छ र? म एक्लै गर्न सक्छु, एक्लै धान्न सक्छु।
ए तेरो भइहाल्यो, पसलको भाँडा पनि मै माझौँला, घरको काम पनि मै गरिदिउँला। आज उसको एक्जाम छ, एक्जाम गर्नु देऊ। ल अनि यो पैसा खाजा खानु है। अनि यो ठुली आमाको कुरामा चाहिँ माइन्ड नगर्नु, यो रिस उठ्यो भने जे पनि बोल्छु है। ल स्कुल जा।
के रे पैसा दे, मलाई सोध्दै नसोधिकन पैसा दिने?
ल ल।
ले यो पैसा दिइहाल त, यहाँ पैसा दिए त छिटो, स्कुल जाने होइन केही होइन, छिटो दिए त।
म बरु खाजा खान्न जम्मा पार्छु।
ए यस्तो पो हो पारा, मरि मरि दुःख गर्नुसम्म ऊ चाहिँ यो खुद्रुकीमा पो राख्ने रहेछ त। मेरो खुद्रुकी थिएन। दुःख गर्ने बेलामा चाहिँ हामी मरि मरि दुःख गर्नु छ, खुद्रुकीमा पैसा हालेर बसिरहेको छ। ला तेरो खुद्रुकी सुद्रुकी जम्मा गरेर।
मम्मी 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 मम्मी, दिदी कहिले आउने?
तिम्रो बाबाको त कुरै नगर, न सास न लास छ।
ए नानी पख त। हेर नानी, तिम्रो ठुलो बानी हामीलाई थाहा छ। तिमी राम्रोसित पढ, कसरी हुन्छ आफ्नो दुःख सम्झेर पढ्नु। हेर, माता मित्र गृहेषु, विद्यामित्र परदेशु, सदाभर हाम्रो आशिक तिमीलाई छ। ल नानी जाऊ ल, तिमी गएँ म।
न्यु रोडमा मेरो 20 तलाको घर छ, 20 तलाको हेलिकप्टर छ, सरर उठ्ने प्लेन छ। गाडीको त कुरै नगर, गाडी त कति कति के सोचे मलाई। ओहो नानी, तिमी त यति राम्री भएर जुठो भाँडा माझ्ने हो। बरु तिम्रो ठुलो बुवालाई भनेर सानतेरे मिलाइदेऊ न, बरु तिमी र म इलो इलो गर्ने क्या।
ठुलो बुवा, ठुलबुवा, ए ठुलबुवा, हेर्नु न अहिले के भन्छ, इलु इलु भन्छ खालि।
म के सोच, जिम्मेदारको छोरा पो आज उधारो।
ए तँलाई फेरि उधारो चाहियो? अहिलेसम्म खाएको उधारोले काठमाडौँमा घर घडेरी किन्ने जग्गा आइसक्यो, अझ उधारो चाहियो तँलाई। अनि
जिम्मेदारको छोरा पो त के सोचेको?
तँ चाहिँ कसरी यस्तो गफ गरेर बसिरहेको? आइज भित्र।
पैसाको के कमी छ मसँग? जिम्मेदारको छोरा हो साहु, जिम्मेदारको।
ए त्यही मरेर बस, उधारोमा रखी चाहियो। ठिक।
जिम्मेदारको छोरा हो साहु, जिम्मेदारको छोरा।
ठुले आमा, ठुले आमा के भयो? ठुलो बुवा, ठुले आमालाई के भयो? आउनु। ठुलो मम्मी,
ठुली के भयो? ठुली, ठुली के भयो?
ठुलो मम्मी,
ठुली, ए ठुली, ल ल ल, पाल्ने पाल्ने पाल्ने, ठुली छिटो न, पाल्ने, ठुली, ठुली,
ठुलो मम्मी, ठुलो मम्मी के भयो? ठुलो मम्मी,
ठुली, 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 के भयो तिमीलाई? बोल न ठुली, ठुली बोल न, के भयो ठुली?
ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी,
नानी माफ गरिदेऊ है, मैले धेरै दुःख दिएँ।
ठुलो मम्मी,
ठुलो बाबाको चाहिँ राम्रो हेरविचार गर्नु है।
ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी,
ठुली, ठुली,
ठुलो मम्मी,
ठुली आँखा खोल न भनेको, ठुली बोल न, ठुली बोल न, ठुली, ठुली।
मिका, मलाई माफ गर ल।
ठुलो बुवालाई के भएको?
नानु, तिम्रो ठुलबुवालाई चिनी रोगको कारणले गर्दा सदाको लागि उहाँ आँखा देख्न सक्नुहुन्न।
हँ? के म आँखा देख्न सक्दिनँ? के मेरो आँखाको ज्योति गयो डाक्टर साहब? डाक्टर साहब, म अब कहिले पनि हेर्न सक्दिनँ। मेरो अब बाँकी भविष्य, हे भगवान्, म अब कसरी बाँचौँ?
कस्तो जिन्दगी भयो मेरो। श्रीमती हुनु र नहुनु साह्रै फरक पर्दो रहेछ। औषधि खानुपर्ने, औषधि खुवाउने मान्छे पनि छैन।
कस्तो ठुलो बुवा, तपाईँ के भनेको? म छँदै नि त, छँदै छु नि। किन औषधि खानु?
तिमी भएनौ भने त म कसरी बाँच्नु नानी?
कस्तो ठुलो बुवा, के भन्नुभएको? म छँदैछु नि। लिनु औषधि खानु।
तिमी भएनौ भने त म कसरी बाँच्नु नानी?
अरू भित्र हेर्नु, बाहिर बस्नु भएको छ।
भरोसा।
भरोसा